नमस्कार, विभिन्न ठाउँबाट हामीसँग इन्टरनेटको माध्यमबाट जोडिरहनु भएको छ सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। यतिखेर दर्शकहरू, अहिले नेपालमा धामी झाँक्री माता धेरै बढिरहेको छ भनेदेखि हरेक ठाउँमा चाहिँ अकालमै ज्यान गुमाएका छन् झाँक्रीहरूले भन्ने कुरा पनि धेरै कुराहरू आइरहेका छन्। यही विषयमा पनि केन्द्रित रहेर हामी कुरा गर्नको लागि यहाँनिर पुरुष पाथिभरा माता हुनुहुन्छ, उहाँकोमा आइपुगेका छौँ। आउनुहोस्, उहाँलाई सर्वप्रथम स्वागत गर्न चाहन्छु। स्वागत छ माताजी।
हजुर, सबैजनालाई म पुरुष पाथिभरा माताको तर्फबाट सेवारो भन्न चाहन्छु होइन। जो जति हुनुहुन्छ देश तथा विदेशमा भएका भक्तजनहरू सबैलाई मेरो सेवारो नमस्ते भन्न चाहन्छु।
माताजी, म हजुरलाई एउटा थोरै प्रश्न सोध्न चाहन्छु। खासमा हजुर माता मात्र कि झाँक्री पनि हुनुहुन्छ?
यस्तो हजुर, मेरो चाहिँ खास गरी पुरुष पाथिभरा माता मलाई महाकाली देवी पाथिभरा माता पाँच कन्या देवी आउनु भएको होइन।
हजुर
पाँच कन्या सात कन्या तपाईँको बनझाक्रीबाट नै उ गरेको हो, ज्ञान दीक्षित दिनुभएको छ, ज्ञान दिनुभएको छ।
हजुर हजुर
सानो हुँदाखेरि मलाई के भन्छ तपाईँको सपनामै लगेर ज्ञान सिकाउनु भएको छ।
हजुर। बनझाक्रीले?
हजुर, बनझाक्री प्लस तपाईँको पाथिभरा देवीले पनि सिकाउनु भएको छ, सात कन्या देवी र पाँच कन्या देवीले।
हजुर। यो बनझाक्री भनेको चाहिँ कस्तो हुन्छ माताजी, यो अलिकति खुलाइदिनुहोस् न।
यस्तो हो तपाईँको, अब यस्तो हुन्छ भनेर त हाम्रो नि अलिक अप्ठ्यारो हुन्छ होइन, किनकि आफ्नो ज्ञान हो, शक्ति हो।
हजुर हजुर
शक्ति भनेको जो भए त्यसलाई उ गर्न पनि अप्ठ्यारो हुन्छ। अब तपाईँको सपनामा मलाई चाहिँ यस्तो हुन्थ्यो, जङ्गल लानुहुन्थ्यो, अब कोही बेला 7 दिन 7 रात राखेर तपाईँको सिकाएर गर्नुहुन्थ्यो होइन।
हजुर हजुर
अब ज्ञानमा लाने तपाईँको, अनि त्यसपछि भित्रभित्र अब तपाईँको विभिन्न थरीको मन्त्रहरू सिकाउने त्यस्तो गर्नुहुन्छ बनझाक्रीले चाहिँ उहाँको।
हजुर। बनझाक्री भन्नुभयो होइन, यो बनझाक्री भनेको एकदमै धेरै शक्तिशाली हुन्छ कि के हुन्छ?
शक्तिशाली हुन्छ होइन।
हजुर
अब तपाईँको भन्छ केटीले देख्यो भने चाहिँ खाइदिन्छ भन्छ, अब तपाईँको केटाले देख्यो भने चाहिँ तपाईँको बचाएर लगेर जोगाएर राख्छ भन्छ खास गरी होइन।
हजुर। तपाईँले देख्नु भएन?
हजुर, मैले त अब हाम्रो त शक्तिबाट त छर्लङ्गै देखिन्छ होइन, अब छर्लङ्गै देखिन्छ, तर त्यस्तो आफ्नो ज्ञानको चिज भने अब तपाईँको जपाई त्यसलाई सुनाउने कुरा पनि आउँदैन होइन।
छर्लङ्गै देख्नुहुन्छ। हजुर
अब त्यो ज्ञान भनेको अब हामीले आफ्नो भित्री ज्ञानै हुन्छ क्या, तपाईँको भित्री ज्ञानमा हुन्छ, अब सुनाएर सुनाइ नसक्नुहुन्छ क्या तपाईँको ज्ञान।
हजुर। यो माता र बनझाक्री भनेको छुट्टा छुट्टै हो माताजी?
हजुर, यो अलिकति तपाईँको विधि एउटै हो होइन, तर तपाईँको ज्ञान अलिकति फरक छ।
हजुर
बनझाक्रीले पनि तपाईँको के भन्छ अब पूजाआजा गर्दाखेरि सबै देवी देवताकै माध्यमबाट गर्ने हो होइन, तर तपाईँको शिवजीको मार्फत आउँछ बनझाक्री भनेपछि।
हजुर
अब देवी भनेपछि तपाईँको पार्वती काली भनौँ न, काली रूपिणी भन्छ, काली देवीबाट आउँछ, सात कन्या कालिका देवी त्यस्तोबाट आउँछ।
हजुर हजुर।
तपाईँ
शक्ति चाहिँ माताको धेरै हुन्छ कि बनझाक्रीको?
यस्तो शक्ति तपाईँको शक्ति भनेको एउटै हो होइन, यसको ठुलो त्यसको ठुलो भन्न मिल्दैन शक्ति होइन।
हजुर हजुर
शक्ति भनेको अब बनझाक्रीले नि उही महादेवलाई मान्ने हो। अब के भन्छ पार्वती भनेको शिवजीको तपाईँको अर्धाङ्गिनी हो होइन, शिवजीको अर्धाङ्गिनी भनेर भनिन्छ, एउटै जस्तो मान्नुपर्छ भनौँ न।
हजुर। यो माता झाँक्री भनेको त एकदमै डेन्जर हुन्छ रे होइन, एकदमै खतरा हुन्छ रे, एकदम शक्तिशाली हुन्छ रे। केही दिन अगाडि मात्र ताप्लेजुङमा 25 वर्षीय कृष्ण घतानी भन्ने एकजना भाइरल झाँक्री हुनुहुन्थ्यो। उहाँ चाहिँ राति 12 बजे गएर च्यान खन्ने, मान्छेको हड्डी निकाल्ने, जलाउने काम पनि गर्नुहुन्थ्यो। उहाँलाई केही दिन अगाडि मात्र सर्पले टोकिसकेपछि उहाँको मृत्यु भएको छ। कतिपयले भनिरहेका छन् भनेदेखि धामी झाँक्री भनेको एकदम खतरा हुन्छ, एक अर्कालाई रिस गर्ने टाइपको पनि हुन्छ, शक्ति हुन्छ, बाण हानाहान पनि गर्छ भन्ने कुराहरू चाहिँ गरिरहेका छन्। यो साँच्चीकै तपाईँहरूको विद्यामा यो बाण भन्ने शब्द यो हुन्छ?
यस्तो जसले बान हुँदैन जसले बोक्सी हुँदैन भन्छ नि, अब अहिले त तपाईँको नेपालको कानुन अनुसार त बोक्सी भन्न मिल्दैन होइन, अब अलिकति गाह्रै छ होइन, त्यो दोष पनि लाउन मिल्दैन भन्छ होइन।
होइन माताजी, दोष पो लाउनु मिलेन त, बोक्सी छ छैन त्यो त भन्न मिल्यो।
होइन यस्तो हजुर होइन, हुन्छ नहुने चिज हुँदैन, सबै चिज हुन्छ होइन। तपाईँको हान पनि हुन्छ, बान पनि हुन्छ, बोक्सी पनि हुन्छ, सबै चिज हुन्छ, हुँदैन भन्न मिल्दैन होइन।
हजुर
किनकि यो तपाईँको सतयुगदेखि नै चलिआएको चलन हो क्या, चिज हो क्या तपाईँको यो हुन्छ।
हजुर
तर अहिले यो के भन्छ सरकारले बन्देज लगाएको भएर दोष आरोप लाउन नमिल्ने भएको भएर मात्र अहिले कति यो रोकथाम भएको होइन, नभए तपाईँको हुन्छ।
हजुर। भनिसकेपछि यो जस्तो बोक्सीहरू त तपाईँले पनि देख्नु भएको छ होइन?
यस्तो हामीले यस्तो देख्नुभन्दा पनि अब त्यो भनेको तपाईँको एउटा आँखा भन्छ नि त,
हजुर, ज्ञानबाट आफ्नो।
आँखा लागेको भन्छ नि, आँखा लागेको जस्तो हो कि।
हजुर
अब कसैले हामीले खास गरी भन्दा बोक्सी भनेर भन्न नि मिल्दैन होइन।
हजुर हजुर।
अब त्यो भन्दा पनि उसको नराम्रो नजर लागेको भन्छ क्या त्यसलाई चाहिँ तपाईँको।
यो जुन 25 वर्षीय कृष्ण घतानीको उहाँको सर्पको टोकाइबाट मृत्यु भयो होइन, कतिपयले चाहिँ भनिरहेका छन् कि बाण हानेको हो भन्ने कुराहरू चाहिँ गरिरहेको छन्। तपाईँले पनि भन्नुभयो कि बाणहरू हुन्छ भनेर होइन, तपाईँको यो जुन आत्मा यो भित्रको शक्तिले चाहिँ के भन्छ माताजी, यो बाण हानेर मारिएको हो?
यस्तो हो तपाईँको कुनै पनि बेला कस्तो हुन्छ भने मान्छेको अब दिन दशा बिग्रिएको पनि हुन्छ होइन।
हजुर
अब मान्छेको दिन दशा भइसकेपछि त मान्छे अवश्य नै मर्छ होइन, मर्छ तपाईँको सकिन्छ।
हजुर
अब कतिले भन्छ अब म सक्छु, मरेको मान्छेलाई बचाउँछु सक्छु भन्छ, सर्पले चुसेको छ त्यसलाई अब यति घन्टा राखेर यति घन्टा राखेपछि उठ्छ भन्छ। अब तपाईँको त्यो कतिले नचाहिने कुरा गरेका छन् होइन, किनकि मरिसकेको मान्छेलाई चाहिँ उठाउन चाहिँ गाह्रो पर्छ होइन। अब सासले बोले पो, सासले उ गरेको पो तपाईँको उठाउन सजिलो हुन्छ त होइन। अब मरिसकेर उसको किनकि अब खुट्टामा पनि टोकेको छ, हातमा पनि टोकेको छ, दुई ठाउँ गर्दा त तपाईँको विष त पुरै भित्र फैलिएको छ नि त, त्यही कारणले पनि उसको मृत्यु भएको छ।
हजुर,
उसको दिन लागेको दशा लागेको तपाईँको बाण लागेको भन्दाखेरि यस्तो हो, तपाईँको बाण भन्न मिल्दैन यसलाई होइन, तपाईँको दिन दशा हो क्या।
बाण लागेको होइन। हजुर
अब बाण भन्ने चिज अब तपाईँको बाण भन्ने चिज भन्न मिल्दैन अहिले, तपाईँको दिन दशा हो। बाण भनेको नै दिन दशा हो, तपाईँको दिन दशा भएर आउने हो।
हजुर, त्यो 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 माताजी जुन सर्पले टोकिसकेपछि, साँच्चीकै सर्पले टोकिसकेपछि त्यो मान्छे एकदम सुन्निन्छ अरे, सुन्निएर आउँछ अरे, तर उहाँ भाइरल झाँक्री चाहिँ सुन्निनु भएन होइन।
हजुर
टोकिसकेपछि मरिसक्दाखेरि पनि उहाँको शरीर सुन्निएन भनिसकेपछि कतिपयले चाहिँ भनिरहेछन् कि सर्पकै बाण बनाएर चाहिँ अर्को झाँक्रीले पठायो भन्ने कुरा पनि छ। यो सर्पको बाण हुन्छ माताजी?
होइन, यस्तो सर्पको बाण भन्दाखेरि अब मैले सुनेको चाहिँ अब दुम्सीको काँडाहरू त्यस्तोहरू चाहिँ तपाईँको पठाउने उ गर्छ, सर्पकै बाण भनेर चाहिँ त्यसरी उ गरेको छैन होइन। अब अलिकति किनकि उसको अब कतिको नजरमा लाग्छ त होला होला भन्न सकिन्छ, कतिको नजरमा उनीहरूले होला रे हुन्छ रे भन्न सकिला होइन। तर बाण भनेको चाहिँ उसको त्यो सर्प सर्प बनेर आउने उसको दिन लागेको हो क्या, त्यही दिनलाई चाहिँ बाण भनेको हो क्या।
हजुर,
उसको अब भनौँ न त्यो दिनै बिग्रेको हो क्या तपाईँको।
भनिसकेपछि यो जुन बाण हान्ने यो हुन्छ नि, यो शक्ति ज्ञान चाहिँ तपाईँसँग छ कि छैन माताजी?
हजुर यस्तो मसँग त्यस्तो शक्ति मैले लिएको छैन होइन, किनकि मैले स्वयं पुरुष माता महारानी मान्ने हो, सबै ज्ञान उहाँले दिने हो।
हजुर हजुर
अनि मैले त्यस्तो नराम्रो ज्ञानहरू त्यस्तोहरू मसँग छैन होइन, किनकि मैले लिने शक्ति भनेको माताबाट लिने हो, किनकि उहाँले नै मलाई राम्रो शक्ति दिनुहुन्छ, मैले राम्रो इनर्जी चलाउँछु, मैले नेगेटिभ इनर्जी मैले चलाउँदिनँ।
हजुर हजुर। भनिसकेपछि जुन तपाईँ त झन् पाथीभरा माता एकदम शक्तिशाली हुनुहुन्छ होइन, बनझाँक्रीको ज्ञान पनि लिनुभएको छ तपाईँले होइन।
हजुर
कतिपयले भनिरहेका छन् कि यो सर्पले टोकेको विष झार्ने मन्त्रतन्त्र केही पनि हुँदैन, सबै झाँक्रीहरू माताहरू फटाउने यो हुन्छ भन्ने चाहिँ भनिरहेका छन् भनेदेखि चाहिँ कतिपयले सर्पले टोकेको विष झार्ने मन्त्र हुन्छ, हामी तुरुन्तको तुरुन्तै ठिक पार्न सक्छौँ, त्यस्तो मान्छेलाई सर्पले टोकेको हाम्रो अगाडि ल्याउनुहोस्, हामी तुरुन्तै निको पारिदिन्छौँ, शीतल बनाइदिन्छौँ भन्ने कुराहरू पनि गरिरहेका छन्। तपाईँसँग चाहिँ यो सर्पले टोक्दाखेरि चाहिँ विष झार्ने ज्ञान छ कि छैन माताजी?
होइन यस्तो हजुर होइन, ज्ञान भनेको सबै चिज हुन्छ, नहुने हुँदैन होइन। तर मैले चाहिँ त्यस्तो अहिलेसम्म गरेको छैन, किनकि अब हामी भनेको एउटा मानिस भइसकेपछि एउटा भगवान्मा आस्था राखेर मान्ने हो, विश्वास गरेर मान्ने हो, यस्तो हुन्छ अरे उस्तो हुन्छ अरे भनेर हामीले त्यसमा दौडिने पनि होइन होइन।
हजुर हजुर हजुर
किनकि अब एउटा भनेको चिज भनेको तपाईँको एउटा भनेको हामीले शारीरिक रोग लागेको चाहिँ हामीले डक्टरलाई देखाउनुपर्छ होइन, डक्टरमा हो।
हजुर
अब त्यो पोइजनै निकाल्छ भन्ने त अब मलाई त्यति कि चुसेरै निकाल्नु पर्यो पोइजन होइन।
हजुर
अब तपाईँको त्यो मन्त्र हानेर त निस्किन्छ भनेर चाहिँ त्यति साह्रो चाहिँ ठोस चाहिँ उ भएन कि चुसेरै निकाल्नुपर्छ क्या तपाईँको।
हजुर हजुर
होला रे अब त्यो तपाईँको मन्त्र होला रे त सतयुगको टाइममा तपाईँको त्यो काम दिन्थ्यो, अब यो कलियुगको टाइममा मान्छेले धेरै पाप गर्यो, लोभ गर्यो होइन, अब त्यही भएर त्यो मन्त्र लाग्ने चाहिँ अलिकति गाह्रो हुन्छ।
हजुर। भनिसकेपछि यो सर्पले टोकिसकेपछि यदि त्यो सर्पले टोकेको मान्छे तपाईँको अगाडि लिएर आइसकेपछि तपाईँ बचाउन सक्नुहुन्छ कि सक्नुहुन्न माताजी?
हजुर यस्तो मैले भन्न खोजेँ, मैले गर्ने भनेको सर्पले भन्दाखेरि मैले गर्ने भनेको भूत पिशाच लागेको काम्ने छोप्ने लाई लगान मैले गर्छु।
हजुर।
सर्पले टोकेको भनेको तपाईँको डक्टरकोमा लगेर उपचार गरेर कसरी हुन्छ कि के हुन्छ कि, किनकि अब त्यो भित्र तपाईँको सबै विषहरू छिरिसकेका हुन्छ कि अब त्यसलाई त तानेर चुसेरै निकाल्नु पर्यो। अब हामीले चुस्ने कुरो त आउँदैन, त्यो भनेको डक्टरले गर्ने काम हो। हजुर मैले भन्न खोजेको
भनिसकेपछि धामी झाँक्रीहरूले गर्ने काम होइन।
यस्तो हो, सतयुगमा थियो होला, कुनै बेला थियो होला, तर अहिले यो कलियुग भएर तपाईँको त्यो मन्त्रहरू सब हराइसक्यो, मान्छेले पाप गर्यो, लोभ गर्यो, त्यही भएर तपाईँको अलिकति मन्त्रहरू पनि विलिन भयो क्या।
ए भनिसकेपछि जस्तो भनौँ न कृष्ण घतानीलाई सर्पले टोकिसकेपछि जतिजना धामी झाँक्रीहरूले चाहिँ तन्त्र मन्त्रको शक्तिद्वारा चाहिँ बचाउन खोजे, निकाल्न खोजे, तन्त्र मन्त्रको शक्ति लाउनु भयो होइन, हजुरले भनेको अनुसारले उहाँहरू त अहिले त फटा नै हुनुभयो नि त होइन?
यस्तो हो, म कसैलाई नराम्रो भन्दिनँ, फटानी भन्दिनँ होइन, किनकि म एउटा भगवतीको सच्चा चेला भएको भएर सबैलाई म समान मान्छु, सबैलाई म एउटै मान्छु।
हजुर हजुर।
तर यस्तो हो, तपाईँको सतयुगमा सबै चिज सही थियो, तर अहिले गलत छ होइन। किनकि
माताजी यो हजुर कुरा काटे जस्तो कालोलाई कालो गोरोलाई गोरो त भन्न मिल्छ नि। जब हजुरले यो सत्ययुगमा थियो त्यो तन्त्र मन्त्र थियो, अहिले छैन, लाग्न छोड्यो, मान्छेले धेरै पाप गर्यो भनेर भन्नुभयो भनेदेखि झाँक्रीले जब सर्पले टोकिसकेपछि बचाउन सक्दैन भनेदेखि उनीहरू म बचाउँछु भनेर मान्छेलाई हस्पिटल लानुको सट्टामा किन मार्नको लागि चाहिँ के अरे धामी झाँक्रीको शक्ति देखाउन थाले? फटानै होइन र?
हजुर हजुर, त्यस्तो हो। अब अलिकति हामीले त भगवान्को चेला चेली भइसकेपछि हामीले त्यस्तो अरूलाई नराम्रो नि भन्न मिलेन होइन। हजुर, अनि त्यही भएर चाहिँ तपाईँको यस्तो हो कि अब अहिले कलियुग हो होइन, कलियुगमा तपाईँको किनकि उपचार लाग्न अलिक गाह्रो असम्भव हुन्छ क्या, सम्भव चिजलाई असम्भव हुन्छ।
हजुर
अनि त्यही भएर तपाईँको सितिमिति अब तपाईँको यो भनेको शारीरिक रोग हो, शारीरिक रोगलाई किनकि तपाईँको डक्टर नै चाहिन्छ क्या, डक्टरले नै तपाईँको निकाल्नुपर्छ।
हजुर
अब कि अब ऊ माता छ भने त उसले त मन्त्रले हान्दाखेरि भने उसले त अन्तिम उपाय सक्छु भनेपछि के जसरी निको पार्नु पऱ्यो, चुसेरै निकाल्नु पऱ्यो नि त।
हजुर
चुसेर निकाल्दाखेरि त भरे त उसको ज्यान पनि जान सक्ने अवस्था आउने हो नि त, किनकि उसले त त्यो विष पुरै चुस्नुपर्छ नि त।
हजुर हजुर
हो, त्यही भएर चाहिँ तपाईँको सतयुगमा चाहिँ सही माता थियो।
हजुर
अब अहिले चाहिँ तपाईँको प्रायः जसो कलियुग भएर तपाईँको धेरै जसोले नराम्रो ज्ञान खेल्ने, नराम्रो ज्ञान सिक्ने होइन, तपाईँको अब मसानको ज्ञानहरू सिक्नेदेखि लिएर अनेक गरेको कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ तपाईँको झाँक्रीहरूलाई त्यो झाँक्री माताहरू भनौँ न, प्रायः जसोलाई तपाईँको दिन लाग्ने, दशा लाग्ने त्यस्तो भएको छ क्या।
हजुर हजुर।
हजुर
भनिसकेपछि जे होस् कृष्ण घतानी उहाँ भाइरल झाँक्रीलाई चाहिँ धामी झाँक्रीले नफुकेर टोक्ने बित्तिकै बरु उहाँलाई हस्पिटल लिएर गएको भए चाहिँ उहाँ बाँच्न सफल हुनुहुन्थ्यो होला।
हजुर, हस्पिटल लगेको भए हुन्थ्यो। अब यतिखेर सतयुगै भइदियो भए त उहाँ बाँच्नुहुन्थ्यो, किनकि सतयुगमा कुनै पाप हुँदैन, कुनै लोभ हुँदैन, छलकपट हुँदैन थियो होइन।
हजुर
अब अहिले कलियुग भयो, कलियुग भइसकेपछि तपाईँको तन्त्र मन्त्र नि नलाग्ने भयो, केही पनि नलाग्ने भयो होइन।
हजुर
अब उसले सक्न त्यो बिचरा झाँक्रीले पनि गर्न त गर्यो होला, के के गर्यो होला, तर अब तपाईँको यो कलियुगमा भएर अब धेरै पाप भयो, त्यस्तो भइसकेपछि मन्त्र पनि लागेन, नलागेपछि तपाईँको हस्पिटलतिर लानुपर्ने स्थिति भयो क्या।
हजुर।
हजुर
त्यही त गुरु, यो कसैलाई ज्ञान दिनुभन्दा अगाडि त्यो ज्ञानमा आफू पोख्त हुनुपर्छ अरे, अनि मात्र अरूलाई दिनुपर्छ अरे। जब उहाँहरूले बचाउनै सक्दैन भनेदेखि बचाउन सक्छु भनेर हिरो बनेर त्यो तरिकाले के अरे तन्त्र मन्त्रको शक्तिद्वारा बचाउँछु भनेर हिरो भएर चाहिँ त्यस्तो गर्नु मिल्छ त?
हजुर,
मान्छेको जिन्दगीमाथि खेलबाड गर्न मिल्छ?
त्यस्तो गर्न त हजुर त्यस्तो खेलबाड गर्न मिल्दैन होइन, किनकि एउटा भगवान्को दास दासी चेला चेली भएपछि सत्यको बाटोमा हिँड्ने होइन। अब तपाईँको झुट नबोलिकन, अरूलाई नठगिकन तपाईँको सही मार्गमा, खास गरी मेरो विचारमा हो भने त यदि साँचो माता साँचो झाँक्री हो भने त उसले शुल्कै तोक्नु हुँदैन होइन, तपाईँको सिकाएको भरमा चल्नुपर्ने हो।
हजुर। अह
त्यही भएर मान्छेको उसमा मनमा चाहिँ लोभ डाहा चाहिँ ईर्ष्या घमण्ड चाहिँ धेरै भयो क्या अहिले।
हजुर। यो धामी झाँक्रीहरूले फुक्दाखेरि दक्षिणा दिएन भने त तन्त्र मन्त्र त पनि लाग्दैन अरे, त्यो तन्त्र मन्त्र पनि नलाग्ने खालको भन्छ अरे नि, के हो यो खासमा माताजी?
यस्तो अब उसको मनभित्र के छ होइन, उसले राम्रै मनले गरेको सच्चा भगवान्लाई सम्झेर गरेको रहेछ भने त त्यो लाग्छ पनि होइन। अनि उसले त्यहाँ लोभ गरेर छलकपट गरेर त्यस्तो गरेको रहेछ भने त तपाईँको उसको जीवन त पछि के हुन्छ थाहा छैन। अहिले संसारमा रहँदा पो उसले अब ल कमाउला रे, मोज गराउला रे, सबै चिजको उपभोग गराउला रे, तर मृत्युपछि मरेपछिको जीवन त उसले हेर्नु पऱ्यो नि होइन। कि त त्यो नै नहेर्ने भए त अब त्यो उसलाई उ गरेको त्यसको त्यो फलिफापै भएन क्या धर्मको।
हजुर। माताजी, म थोरै जोड्न चाहन्छु।
हजुर
हजुरले अघि भूत प्रेत लागेको चाहिँ निको पारिन्छ भन्ने कुरा गर्नुभयो होइन, यो संसारमा 21औँ शताब्दीमा यो भूत प्रेत साँच्चीकै हुन्छ माताजी?
होइन, हजुर हुन्छ, भूतप्रेत हुन्छ, सबै चिज हुन्छ होइन।
हजुरले देख्नु भएको छ?
हजुर, यो मैले भोगेकै कुरा हो होइन। म पनि एकचोटि साथीहरूसँग धादिङतिर जाँदाखेरि अब पहिला अब तपाईँको 9 क्लासमा पढ्दाखेरि म त्यसरी दसैँको टाइममा गएको थिएँ।
हजुर हजुर।
मैले प्रत्यक्ष बाटोमै मैले आवाजै सुनेको हो होइन हजुरको। त्यो भूतप्रेत हुँदैन, त्यस्तो नराम्रो चिज हुँदैन भन्ने मान्छेलाई चाहिँ के भन्छ भने म 12 बजे नै च्यानमा राखेर देखाइदिन्छु ल, हुन्छ कि हुँदैन।
कस्तो
त्यसपछि उसले कोही पनि मान्छे ल्याउनु भएन होइन, त्यो मान्छे आउनु पऱ्यो, साइडमा कोही मान्छे आउनु भएन, त्यो मान्छेलाई म त्यही राख्छु ल, यति कुरा।
देखाइदिन सक्नुहुन्छ? भूत प्रेत छर्लङ्गै देखाइदिनुहुन्छ?
ऊ आफैले फिलिङ गर्छ छ कि छैन भनेर त्यहाँनिर।
माताजी, यो भूत प्रेत चाहिँ कसरी बन्छ? मान्छे मरिसकेपछि बन्छ कि के हो यो?
उसको भनेको तपाईँको देह हुन्छ, मरिसकेपछि कसैको भट्किएको हुन्छ, कसैको अब तपाईँको कालगतिले मरेको हुन्छ होइन, कसैको एक्सिडेन्ट भएर मरेको हुन्छ, राम्रोसँग अब तपाईँको बाटो पाएको हुँदैन नि, त्यो बाटो नपाइसकेपछि त्यसरी भट्किने हो, अनि तपाईँको आत्मा बनेर घुम्ने हो क्या तपाईँको।
हजुर हजुर। माताजी, यो अकालमा ज्यान गुमाएका भन्नुभयो होइन, जस्तो कि अब भूकम्प आउँदाखेरि पनि अकालमै ज्यान गुमाएका हुन्, बाढी आउँदाखेरि पनि अकालमै ज्यान गुमाएका हुन्, यो जति पनि एक्सिडेन्टहरू भइरहेको छ होइन, यो जुन महामारी रोग पनि आयो अकालमै ज्यान गुमाए। यदि यो अकालमा ज्यान गुमाएका मान्छेहरू भूत प्रेत हुने हो भने त जति पनि संसारमा मान्छेहरू छन् उनीहरूलाई चाहिँ सबै भूत प्रेतले बाहिर त्यो शक्तिद्वारा चाहिँ लखेटेर उनीहरू घरमा बस्नुपर्ने होइन र के हो?
यस्तो हो, शक्ति भन्दाखेरि अब झाँक्रीको ग्रह र त्यो भूतप्रेतको ग्रह ऊ हुनु पऱ्यो, म्याच हुनु पऱ्यो। झाँक्रीको ग्रह हाई छ होइन, ठुलो छ, अनि भूतप्रेतको ग्रह सानो छ भने झाँक्रीले थिच्न सक्छ।
हजुर
यदि भूतप्रेतको ग्रह ठुलो, झाँक्रीको ग्रह सानो भयो भने भूतप्रेतले फेरि थिच्छ तपाईँको, त्यस्तो हुन्छ क्या।
माताजी, म थोरै ताप्लेजुङतिरै थोरै जोड्न चाहन्छु फेरि। उहाँले जुन कृष्ण घतानी उहाँ झाँक्रीले चाहिँ 12 बजे राति मसान घाटमा गएर चाहिँ चिहान खनेर जुन हड्डी जलाउनु भएको छ होइन, उहाँले यो गर्नुभएको कार्य यो साँच्चीकै हो कि झुटो हो?
हजुर,
हजुर, यो
यस्तो नहुने हुँदैन, यो तपाईँको हुन्छ होइन। उहाँले गरेको
किन चिहान खन्नुपर्ने जरुरी चाहिँ किन थियो होला उहाँलाई?
यस्तो हो।
हजुर
अब त्यो आत्मा भट्किसकेपछि तपाईँको आत्माले बाटो नपाइसकेपछि त उसको कपुरथान भन्छ, मरेको ठाउँ त हेर्नु पऱ्यो नि होइन, डेड बडी उ गरेको ठाउँ त हेर्नु पऱ्यो तपाईँको, उसको मरेको लासलाई दफन गर्नु पऱ्यो, अनि बल्ल उसले मुक्ति पाउने हो क्या तपाईँको, के भन्छ बाटो पाउने हो जाने।
हजुर
यदि त्यस्तो नगरेपछि तपाईँको नगरेको खण्डमा चाहिँ त्यो आत्माले चाहिँ तपाईँको सारा गाउँमा दुःख दिने, मान्छेले अब तपाईँको तहस नहस भन्ने दिने, गाउँ नै सफा सखाप गरिदिने गर्छ क्या तपाईँको दुनियाँ ठाउँमा छिरेर बाटो नपाए।
हजुर के भन्न थाले भनेदेखि अहिले केही महिना अगाडि मात्र, केही समय अगाडि मात्र उहाँले चाहिँ राति 12 बजे चिहानमा गएर चाहिँ चिहान खन्नुभयो। यो चाहिँ प्रकृतिको अलिकति उल्टो भयो होइन, प्रकृतिमा ले मान्दैन, मरिसकेको मान्छे गाडिसकेपछि त्यसको चिहान गएर खन्ने फेरि जलाउने, यो प्रकृतिको अलिकति खिलाफ भयो, त्यस कारणले पनि उहाँको मृत्यु हुन पुग्यो भन्ने पनि छ नि कुरो। त्यतिखेर चाहिँ नराम्रो शक्तिहरूले चाहिँ उहाँको शरीरलाई छुएर नराम्रो शक्तिहरू आएर भन्ने कुरा छ नि, त्यस्तो हुन्छ।
त्यस्तो होइन, उसलाई दिन लागेको हो होइन। अब दिन लागेपछि तपाईँको एक मान्छेलाई जुन दिन नलाग्ने भन्ने मान्छे हुँदैन यो संसारमा, चाहे धामी होस्, चाहे माता होस्, चाहे झाँक्री होस्, चाहे राजा होस् होइन।
हजुर
राजालाई त तपाईँको दिन लाएर अब राजपरिवार नै सकियो होइन। तपाईँको दिन लागेपछि कसैको केही भन्न सक्दैन। अब चाहे ठुलै माता होस्, चाहे शक्तिशाली होस् किन नहोस् होइन, उसलाई दिन लागेपछि ऊ जान्छ क्या तपाईँको, उसको समय आइसकेपछि ऊ जानै पर्छ।
गुरु, यो जुन यो माता झाँक्रीहरू हुनुहुन्छ होइन, अहिले 21औँ शताब्दीमा अरू ठाउँमा त थाहा भएन, हामी नेपालमा बस्छौँ र नेपालको मात्रै कुरा गरौँ, नेपालमा बिगबिगी हुन थाले, बढ्न थाले। कतिपयले त के भनेछन् भन्नुपर्दाखेरि सबै कमाउने भाँडो हो, ठग्न आइपुगे भन्ने कुराहरू पनि गरिरहेका हुन्छन्। त्यति धेरै माता पिताहरू चाहिँ जन्म लिए क्या होइन, यति धेरै माता पिता हुनुको कारण चाहिँ के होला? उहाँहरू साँच्चीकै एउटा ज्ञान भएर माताले रोजेर होइन, माता नै भएर धामी झाँक्री नै सिकेर ज्ञान सिकेर आएका हुन् कि अथवा यो अहिले गरिखाने भाँडा मात्रै बनाउन थालेको छ?
हजुर, यस्तो हो, कसैले राम्रो पनि गर्नु भएको छ, कसैले अब राम्रोसँग गरेर भुइँफुटा भएर निस्केर पनि राम्रो गर्नुभएको छ होइन। अब एउटा गोविन्द ढकाल भन्ने एउटा डक्टर हुनुहुन्छ, त्यो साइकोलोजिस्ट, उहाँले नि भन्नुभएको छ अब धेरै माताहरू निस्किएका छन् अहिले, अब तपाईँको जो पनि माता बन्ने जो पनि पिता बन्ने भनेको छ। अब आजकल त अब तपाईँको अब केही पनि हुँदैन, कामिसकेपछि माता भन्यो होइन, तपाईँको जिउ काम्ने बित्तिकै माता भन्यो तपाईँको, अनि ल अब मन्दिरमा गएर काम्ने बित्तिकै माता भन्यो, अब जिउमा के आएछ कसो आएछ थाहा छैन, हेरेको छैन तपाईँको। अब सानो बेला म यस्तो थिएँ, म यसरी बिरामी भएँ, म यस्तो ठाउँमा गएँ, अनि कति माताकोमा धाएँ, अनि तपाईँको यति पैसा तिरेँ, उता उति पैसा तिरेँ, अनि त्यसपछि लास्टमा आएर चाहिँ मलाई माता आएको रहेछ अरे भनेर त्यस्तो समेत नै छ क्या अहिले तपाईँको। तर त्यो चाहिँ मलाई लाग्छ अलिकति सरासर गलतै हो, किनकि उसलाई माता आउनु छ भने तपाईँको अगाडि नै दीक्षान्त दिएर तपाईँको गुरु पनि चाहिँदैन, केही पनि चाहिँदैन, तपाईँको ज्ञान दिएर उसलाई तन्त्र मन्त्र पहिल्यै सिकाइसकेका हुन्छ।
गलत हो भनिसकेपछि काम ज्वरो आएर जोरले काम्ने बित्तिकै मातै आयो भन्न ठान्छन् आजभोलि।
हजुर, सबै तपाईँको मलाई लाग्छ त सबै फटाइ हुन् होइन तपाईँको, किनभने अब एउटा पैसा कमाउनेको धुनमा तपाईँको गुरु चेला राख्यो सिक्यो होइन, तपाईँको नराम्रो ज्ञान लियो, कसैले सन्तोषी माता भनेर सिक्यो, कसैले तपाईँको सन्तोषी माता भनेर नै मलाई पाथिभरा माता आएको छ अरे भन्यो, त्यस्तो भनेर तपाईँको सिक्यो, ज्ञानहरू सिक्यो, अनि तपाईँको मान्छेहरूसँग तपाईँको नाना भाती उ गरेर तपाईँको लुट्नुसम्म लुट्यो क्या, त्यो लुटको ऊ जस्तो। अनि तपाईँको बिल्डिङ ठडायो, घर ठडायो, अनि तपाईँको हेलिकप्टरमा जानु छ कि प्लेनमा जानु छ कि त्यस्तो गरिदियो क्या तपाईँको।
माताजी, यो हामीले भनेको सुनेको के हो कस्तो त्यो त हामीलाई थाहा भएन होइन। धामी झाँक्रीसँग मातासँग चाहिँ अलिकति चित्त नबुझ्ने कुरा गऱ्यो भने, अलिकति त्यस्तै तरिकाले बोल्यो भनेदेखि चाहिँ अलिकति माताहरूलाई रिस उठ्यो भनेदेखि, झाँक्रीहरूलाई रिस उठ्यो भनेदेखि मान्छे चाहिँ भुक्लुकै ढालिदिन्छ अरे। हामीले पनि प्रश्न गर्दाखेरि अलिकति खरो खरो तरिकाले प्रश्न गरिरहेको छौँ होइन।
हजुर, त्यो त हजुरहरूको होइन, त्यस्तो होइन, मैले त्यस्तो एउटा देवीको दासी भएको भएर मैले
अलिकति हजुरलाई नराम्रो पनि लाग्न सक्छ, हामी त्यसको लागि चाहिँ सरी भन्न चाहन्छौँ। यो साँच्चीकै धामी झाँक्रीले चाहिँ मान्छे भुक्लुकै ढाल्छ नि रिस उठेपछि?
यस्तो हो, त्यो कुरामा म विश्वस्त चाहिँ छैन होइन, किनकि अब तपाईँको एउटा मन्त्र हुन्छ नहुने होइन।
हजुर
अब यो त तपाईँको सही गुरु नराखेर तपाईँको भुइँफुटुवा हो भने चाहिँ उसँग चाहिँ सही मन्त्र चाहिँ हुन्छ, तर गुरु चेला राखेर बसेकोहरूले चाहिँ तपाईँको जस्तै सन्तोषी माताहरू के के मान्छ, अब तपाईँको भित्रभित्र अर्कै ज्ञान चलाएर बसेको हुन्छ, उसँग चाहिँ तपाईँको अलिक नराम्रो ज्ञान चाहिँ सिकै हुन्छ है उसले चाहिँ।
हजुर हजुर
हो, त्यस्तो मान्छेसँग चाहिँ बस्नु होला होइन, किनकि त्यस्तो मान्छेले तपाईँको सहहरू तान्नेदेखि लिएर तपाईँको घरै बर्बाद गरिदिनेदेखि लिएर तपाईँको अलिकति नराम्रो नै गराइदिन्छ त्यस्तोहरू।
मान्छे भुक्लुकै ढालिदिन्छ। हजुर मान्छे पनि मारिदिन्छ हजुर।
हजुर, मान्छे पनि तपाईँको मार्दा त मान्छेको आयु नसिद्धिकन मान्छे त कहिले मर्दैन होइन। मान्छेमा मार्नलाई मान्छेको आयु सिद्धिनु पर्यो, किनकि उसलाई चाहिँ नराम्रो क्षति पुग्न सक्ने, दुर्घटना पुर्याइदिन सक्ने त्यस्तो चाहिँ हुनसक्छ है फेरि तपाईँ।
अनि झाँक्रीहरूले त कसै कसले त भन्दो रहेछ कि अलिकति रिस रासमा भन्दो रहेछ, त्यसलाई म अहिले ठाउँको ठाउँ सर्लक्कै सुताइदिन्छु पनि भन्दो रहेछ, त्यो चाहिँ के हो?
यस्तो त्यो को झाँक्रीले भन्यो, को माताले सुताइदिन्छु भने होइन, त्यो माता झाँक्री चाहिँ मकोमा ल्याउनु होइन, म मजाले मुखभरि भनिदिउँला होइन।
त्यस्तो ज्ञान हुन्छ भिड्नुहुन्छ तपाईँ त्यस्तोसँग, शक्तिशाली देखाउने, तपाईँको अगाडि शक्ति देखाउनेसँग।
यस्तो शक्ति भन्दा पनि मान्छेको आयु नसिदिन्जेलसम्म मान्छे मर्दैन होइन, यति चाहिँ म ठोकुवा दिन्छु।
हजुर
आयु तलमाथि भयो भने उसको ग्रह नै बिग्रियो भने त अर्को कुरा, तर मान्छेको आयु नसिदिन्जेलसम्म मान्छे मर्दैन।
माताजी, हामी अब थोरै अब
जति अक्षता झारोस्, जति बान हानोस्, जति उ गरोस् होइन, मान्छेको आयु नसिदिन्जेलसम्म मान्छे पाउँदैन, तर उसले दुःख र पीडा चाहिँ पाइरहेको हुन्छ। त्यसमा चाहिँ
माताजी थोरै हामी अब हजुरप्रति नै फर्किन चाहन्छु, हजुरको कामप्रति होइन। हजुर अहिले यो पुरुष पाथीभरा माता भनेर प्रख्यात हुनुहुन्छ होइन, हजुरले गर्ने मेन कुराहरू चाहिँ जुन उपचारहरू चाहिँ के के हो त्यो भनिदिनुहोस् न।
मैले लागु भागु हराउँछु होइन, लागु भागु तपाईँको जिउमा छ भने उपचार गरिदिन्छु, भूत प्रेत लागेको काम नै छोप्ने छ भने मैले ठिक गर्न सक्छु तपाईँको।
हजुर, यो चाहिँ ग्यारेन्टी भन्नुहुन्छ?
ग्यारेन्टी भन्दाखेरि मैले गर्ने होइन, मेरो माताले गर्ने हो, मैले मातालाई जिउमा बोलाउँछु होइन, त्यो अनुसारले मैले गर्ने हो।
हजुर, हो।
अनि के भन्छ तपाईँको लागु छ भने तपाईँको अब छोपुवा व्यथाहरू छ भने अब तपाईँको हस्पिटलको रोग भनेको शारीरिक रोग भने हस्पिटलले हेर्ने हो, मैले भनेको तपाईँको के भन्छ आत्मिक रोग र तपाईँको अब जिउहरू काम्ने, अब घोच्ने, सोला हान्ने, पोल्ने, तपाईँको चिलाउने त्यस्तोहरू चाहिँ मैले हेर्ने हो तपाईँको। बाँकी भनेको हस्पिटलको काम भनेको त्यो क्यान्सर भयो तपाईँको, अब थाइरोइडहरू भयो तपाईँको, अब सुगरहरू भयो, त्यस्तो चिजहरूलाई चाहिँ गाह्रो छ, किनकि अब त्यो भनेको आफैले अब वंशानुगत हुन्छ कसैको होइन, वंशानुगत भएकोले गर्दाखेरि त्यसलाई चाहिँ अब हस्पिटलले नै गर्छ।
भनिसकेपछि हस्पिटलले गर्नुपर्ने काम चाहिँ हस्पिटलले नै उपचार गर्ने भयो। जुन हस्पिटलले नगर्ने, हस्पिटलबाट ठिक नभएका बिमारीहरू चाहिँ हजुरकोमा आउनुभयो भनेदेखि हजुर ठिक पारिदिनुहुन्छ।
हस्पिटलबाट ठिक नभएको भन्दाखेरि तपाईँको अब यस्तो हो, काम्ने छोप्ने लागु भागु, अब जिउ घोच्ने पोल्ने तपाईँको अलिकति असजिलो भएको छ भने मैले ठिक गर्छ होइन, नभए बाँकी भनेको हस्पिटलले गर्छ।
हजुर हजुर
अब मैले जोखानाबाट हेरिसकेपछि तपाईँको हस्पिटलको रोग हो कि तपाईँको जिउको लागु भएकोले गर्दा हो, त्यो छुट्याइसकेपछि हुन्छ त।
हजुर। अहिलेसम्म कतिजना जस्तो बिमारी चाहिँ निको पार्नु भएको छ माताजीले?
अहिले त यस्तो हो, बिमारी निको पार्न त मैले थुप्रै बिमारी निको पारेँ, गनेर साध्यै छैन होइन, किनकि अब यो अहिले कलियुग हो, किनकि मान्छेमा धेरै लोभ स्वार्थ हुन्छन् होइन।
हजुर हजुर
अब गुण गरे पनि बैगुण जस्तो हुन्छ क्या तपाईँको, गुण गर्नु व्यर्थ छ भन्छ नि तपाईँको, अलिकति हो त्यस्तो छ क्या अहिले तपाईँको।
हजुर हजुर। अहिले यो माता झाँक्रीले चाहिँ हामीले त मरेको मान्छे पनि, मर्न खोजेको मान्छे पनि जुरुक्कै उठाछौँ, हामीले त बचाछौँ, मर्न खोजेको मान्छे पनि त्यसको आयु हामी फेरि थपिदिन्छौँ, हामी बचाउँछौँ, यति पैसा चाहिन्छ भनेर ठोकुवा हान्छु, लु म बचाइदिन्छु भन्छन्। यो साँच्चीकै बचाउँछन् कि यो पैसा मात्रै यसो चाट्नलाई? हजुर।
यस्तो हजुर होइन, अब प्रायः जसोले त्यो मरेको मान्छे बचाउँछु भन्न चाहिँ मलाई गलत हो होइन। अब उसको आयु नै त्यति टाइममा लेखिसकेको छ त उसको आयु त सक्यो त होइन, किन अब उसको आयु सकिसकेपछि अब बचाउन त कुनै पनि हालतमा सकिँदैन। अब उसको कालै त्यति क्षणमा आएछ, अनि त्यो भनेको एउटा अब तपाईँको अलिकति पैसाहरू असुलेर तपाईँको अलिकति धनी बन्ने ऊ चिज मात्र हो। त्यही भएर तपाईँको राम्रोसँगले राम्रो मनले सच्चा मनले हेर्नेलाई चाहिँ म ओके भन्छु, राम्रै भन्छु होइन।
हजुर।
अब सम्पूर्ण देश विदेशको मान्छेहरूले पनि सुनिरहनु भयो, भक्तहरूले पनि सुनिरहनु भयो होला होइन। अनि तपाईँको अलिकति त्यस्तोहरूसँग चाहिँ अलिकति सावधान रहनु होला। अब जसले गुरु राखेर बस्छ, चेला राखेर बस्छ होइन, जसले अब चिटिक्क पारेर बस्छ तर भित्र चाहिँ केही पनि छैन, त्यस्तोहरूसँग चाहिँ अलिकति सावधान रहनु होला हजुरहरू।
हजुर हजुर हजुर।
अब राम्रो ठाउँमा देखाउनु होला होइन, जो चाहिँ गुरु चेला नराखेर बस्छ तपाईँको साँचो शक्ति आज त्यस्तोलाई चाहिँ हजुरहरूले विश्वास गर्नु होला। बाँकी भनेको मेरोबाट अलिकति सकिँदैन।
जस्तो कि हजुरले त धेरै बिमारीहरू निको पार्नु भएको छ होइन। अब जोसँग चाहिँ गुरु यो पैसै हुँदैन होइन, अब किनकि सामानहरू किन्नुपर्छ होला, तपाईँहरूले पनि सामानहरू त जुटाउनु पर्यो। जोसँग पैसै हुँदैन, एकदम दुख बिमार भएको छ, धेरै माता झाँक्रीहरूसँग गएर पनि निको हुनु भएन, त्यस्तो व्यक्तिहरू चाहिँ यहाँ आउँदाखेरि तपाईँहरूले कसरी चाहिँ उपचार गर्नुहुन्छ?
यस्तो सामानहरू भन्दाखेरि अब खासै धेरै खर्च त जाँदैन तपाईँको होइन।
हजुर।
अब कतिले तपाईँको 15,000 20,000 25,000 भन्छ, अब लाख 1.5 लाखै ठगिरहेछन् कि।
अह
अब तपाईँको अब यो भनेको अब मुख भनेको चिज भनेको अब जुन पाए त्यही बेला जे पनि बोलिन्छ होइन मान्छेहरूले।
अह हजुर
अनि त्यही भएर मिडियामा एउटा चिज भन्ने, बाहिर अर्को चिज गरिदिने होइन, त्यो चाहिँ मलाई अलिकति दुःख जस्तो लागेको थियो होइन। अनि अब त्यो भनेको सबैले थाहा पनि पाउनुपर्छ, यस्तो हुँदो रहेछ अरे उस्तो हुँदो रहेछ अरे भनेर, अनि त्यो कुरो त भन्नुपर्छ कि। अनि त्यही भएर हजुरहरूको त्यही हो, अब सकेसम्म चाहिँ अब सम्पूर्ण देशमा देश विदेशमा भएका माताहरू अब आफूले सिँगार पटार गरेर देखाउनु भन्दा, अब तपाईँको मन्दिर बढाएर देखाउनु भन्दा, अब थानै बनाएर देखाउनु भन्दा पनि तपाईँको बिरामीलाई चाहिँ सही तरिकाले धनी गरिब नछुट्याइकन सेवा दिनु पर्यो क्या, तपाईँले सेवा दिनु पर्यो।
हजुर,
अनि आफू कस्तो छु भनेर पहिला आफूले आफूलाई जाँचेर सेवा गरेर सेवा दिनु पर्यो,
सेवा चाहिँ दिनु पऱ्यो। गुरु, जस्तो कि कतिपयले हजुरलाई यतिखेर हेरिरहनु भएको छ र उहाँहरूले ठाउँ पाइरहनु भएको छैन, धेरै धामी झाँक्री माताकोमा गएर चाहिँ उहाँहरू ठगिनु भयो, उहाँहरूको रोग निको हुनु भएन, हस्पिटलमा गयो हस्पिटलमा पनि पैसा सकाए होइन।
सही सेवा दिनु पर्यो। हजुर
अब हजुरकोमा आउन चाहने जुन हजुरले उपचार गरेर ठिक हुने बिमारीहरू हुनुहुन्छ भनेदेखि उहाँहरू आउन चाहनुभयो भनेदेखि चाहिँ हजुरलाई कसरी भेट्ने, त्यो सम्पर्क नम्बर र हजुरको यहाँको लोकेसन दिनुहोस् न।
हजुर, मेरो चाहिँ अब हजुरहरूले भेट्न सक्नुहुन्छ मलाई नारायणथान, हाम्रो इटाली टारदेखि अलिक माथि नै पर्छ होइन, रुद्रेश्वर चोकभित्रपट्टि हो, तपाईँको त्रिकोण बाटिका भनेर छ सकला मार्गदेखि भित्र, त्यहाँ आउनु होला। अनि मलाई कल गर्नु होला, 9840229219मा कल गर्नु होला, इमोमा नि कल गर्नु होला होइन। अनि त्यति गरिसक्नु भएपछि म हजुरहरूको उपचार गरिदिन्छु। अब हजुरको पहिला जोखाना हेर्नु पऱ्यो के कसो छ। अब मेरोमा कुनै किसिमको अब तपाईँको भेटीहरू तोकिएको छैन होइन, हजुरहरूको आफ्नै इच्छाले बुझाउने हो।
हजुर,
अनि अब मेन भनेको हजुरहरूले विश्वास गरेर आउनु पऱ्यो। अब यति पैसा लाग्छ अरे उति पैसा लाग्छ अरे भनेर आउने होइन, मेन भनेको विश्वास गरेर आउनु पऱ्यो। विश्वास गरेर आइसकेपछि मैले भगवतीलाई पुकारिदिन्छु, उहाँलाई बोलाएपछि उहाँलाई नै गरिदिनुहुन्छ सबै मेरो जिउमा आउनु भएर।
हस् माताजी, हजुरको यो समय र महत्त्वपूर्ण समय र संवादको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर हजुर, मोडर्न टिभीको सर र हाम्रो के भन्छ क्रिएटिभ अनलाइन टिभीको सरलाई पनि धेरै धेरै धन्यवाद, यहाँसम्म दुःख गरेर आएर यसरी इन्टरभ्यू लिनुभयो।
क्रिएटिभ।
हजुरहरूको नि च्यानलहरू फलोस् फुलोस्, राम्रो होस् होइन, अगाडि बढ्दै जाओस्, यही भन्न चाहन्छु म चाहिँ।
हस् माताजी, जय माताजी।
हस्, जय माता, जय पाथिभरा माता।